हेलो नमस्ते, welcome to Kulungni vlog. सबैजनालाई नमस्कार, सेवा रे हो सेवा के। अनि सबैजना कस्तो हुनुहुन्छ? आज को जन्मदिन, आज चाहिँ छोरीले 9 वर्षको जन्मदिन मनाउँदैछ। यस्तैमा हामी आमा छोरी चाहिँ केक लिन जाँदैछौँ। हामी आमा छोरी भन्दा मेरो मम्मी र म चाहिँ केक लिन जाँदैछौँ। खानासाना लगभग आधा उधी सके, अब अलिकति बनाउनु बाँकी छ। हामी बेकरी पसल चाहिँ लगभग 5 मिनटको बाटोमा छ। हामी बेकरी पसलबाट केक लिएर आउँछौँ। केक छैन, हिजोदेखिको आज छैन केक है।
हेलो, के भन्नु
पापाले खानुहुन्न, तपाईँ हामी
खाँदैन
मम्मीले पापाले आइसक्रिम खाने भन्नुभएकोले जाडो महिनामा आइसक्रिम बोकेर हिँड्दै हुन्छ। केक चाहिँ 15 मिनटमा भन्दैछ, अब फेरि जान्छौँ, भएको छ कि छैन है त। केक लिएर फर्क्यौँ है हामी चाहिँ है। ठुलो पनि नगरेको, त्यो भएकोले गर्दाखेरि आफ्नो घर परिवार मात्रै, मम्मी बाबा म, उसको बाबा छैन, काममा गइहाल्नु भएको छ। त्यो भएर हामी चारजना मात्रै मिलेर गर्नुको लागि हो। उसको बाबा पनि हुनुहुन्न, काममा गइसक्नुभयो। त्यो भएर सानो गरिदिने, परिवार मात्रै बसेर भनेर केक लिएर आएको छौँ। केक कस्तो छ भन्ने कुरा पनि थाहा छैन, किनभने हामीले अर्डर दिएको होइन नि त, रेडिमेड हिजो हेरेको थियौँ, रेडिमेड रहेछ भनेर नै अर्डर नदिएको, तर आज थिएन र एकछिन बस्नु पर्यो, लिएर जाँदैछौँ। जाडो महिनामा आइसक्रिम बियर जस्तो पो देखिरहेछ यो अर्को त।
बिहानै भन्छ है भन्छ नि।
एक्सट्रिम कि एक्सट्रिम अरे, जे उयो जस्तै रेडबुल जस्तै, बियर चाहिँ होइन। के कस्तो छ भने पनि थाहा छैन। बनाउन अगाडि नै अर्डर नदिइसकेपछि बिजोग चाहिँ बिजोग भइन्छ भन्ने थाहा छ। हिजो अर्डर गर्नु गएको, फेरि यसो हेरेको रेडिमेड नै रहेछ, त्यस्तो राम्रो राम्रो भनेको भरे त्यो के गर्छ भने त्यो बेकरीमा चाहिँ आज बनाएको आज बिक्री भएन भने त्यो चाहिँ लग्छ फेरि फिर्ता। अनि न्यु बनाएर ल्याइदिनु भएको छ, बनाएर चाहिँ, तर कुन फ्लेभरको छ भन्ने पनि थाहा छैन, कस्तो छ भन्ने पनि थाहा छैन है। अब कोठा पुग्यौँ। पापा यहाँ बस्नु न, आउनु न। यसपालि चाहिँ किन यस्तो भने नि छोरी, यसपालि न बाबा हुनुहुन्छ होइन, फेरि तिम्रो केही पनि मिलेको छैन नि त,
थाहा छ, केही हुन्न, के केक भयो, के केक उस गऱ्यो भने भइगयो।
साथीहरू पनि नबोलाएको, किनभने यसपालि खोपा मोमा हामी मात्रै, हामी फ्यामिली फ्यामिली मात्रै।
केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न। विस माग्छु म।
लु विस माग हो। Happy birthday to
Birthday to you Bhumika, happy birthday to you Bhumika.
कपाल चाहिँ लु होस् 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 छोरी, उयो न उयो भएकै राम्रो हुन्छ सबै।
उल्टो काटे क्या हो, मम्मीले निकाल्नु भइसक्यो।
यस्तो त छ मान्छे।
आमालाई पहिला खुवाइदिनु पर्ने।
होइन, जसलाई खुवाइदिए पनि हुन्छ।
ए मामु,
मुमालाई
मम्मा,
पापा लु खानु न, आइसक्रिम जस्तै हुन्छ, आइसक्रिम भन्दा त अलिकति राम्रो हुन्छ नि।
आइसक्रिम पनि खाइरहेको छु म।
मम्मी काट्नु न आज।
चिसो धेरै भयो, एकछिन खाऊ, एकछिन।
आज छोरीको बर्थडेमा चाहिँ केही बनाएको छुइनँ, साग है, पुरी,
मेरो देखाइदेऊ न, मेरो देखेँ त।
त्यस पछाडि यो किनभने बाबा मासु खानु मिल्दैन, बाबाले पचाउन सक्नुहुन्न, किनभने उहाँको लिभर ड्यामेज भएकोले गर्दाखेरि। अनि मम्मी पनि नखानु हुने अरे, अनि फेरि म पनि खासै खाँदिनँ, छोरीले पनि खाँदैन। बियर खाएर धरानमा छोरीले बियर खानु सिकाएछ भने एक्सट्रिम सेम बियर जस्तो देख्दो रहेछ। त्यो भएकोले गर्दा बाबाको लागि यहाँ गिल्लो खाना बनाउँदैछु, बनिसकेको छ, अब खानु मात्र बाँकी। बाबा आउनुहुन्छ, हामी खाना सुरु गऱ्यौँ।
म बिहार खाँदैछु।
यता पापा, हाम्रो पापा चाहिँ यस्तो खानुहुन्छ है, गिल्लो भात। उहाँको चाहिँ
भात खाँदैछु, अचार, दाल, सब्जी, लप्सी, पापड।
लिभर अलिक ठिक छैन। मैले मासु पकाउनु भनेर मसला पिसिरहेको, मम्मीले मासु नखाने कि नखाने भन्नुभयो। बाबाले त खानुहुन्न, बाबाले त खानुहुन्न, हामी खानु पऱ्यो भनेको नखाने अरे। ल नानीलाई बर्थडेको धेरै धेरै शुभकामना।
Thank you, thank you so much.
भात त अलि खानुपर्छ होला।
को कसको छोरी चाहिँ मेरो जस्तै छ, अगाडि नै गिफ्ट पनि लिइहाल्ने, बर्थडे आउनुभन्दा 10 दिन अगाडि है।
10 दिन होइन, 3 दिन।
ए अगाडि गिफ्ट सिफ्ट लिइहाल्यो, अब बर्थडेको दिन दिने केही छैन। कतिवटा गिफ्ट लिइसक्यो?
एउटा, दुईटा, तिनवटा, चारवटा।
त्यत्रो गिफ्ट लियो तर बर्थडेको दिन अगाडि नै माग्छ।
पैसासँग 5वटा हुन्छ।
अनि के भन्छ अरे, ममाहरू सबैले दिनुभएको ममाहरूलाई पनि धन्यवाद भन। यता ममाहरूलाई पनि भन, उता फोपा ममाहरूलाई पनि।
धन्यवाद, उहाँले मलाई पैसा पठाइदिनु भयो, खेल्ने कुराहरू पठाइदिनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद।
यता फोपालाई,
फुपालाई, ममालाई, सबैलाई धन्यवाद।
स्वागतम।
फोपाहरूको आशिकले ज्ञानी बन्नु है।
ओके।
कि लिने मात्र हो?
बन्ने भन न।
बन्ने।
शाकाहारी भएको कि आज चाहिँ हामी
मासु त
छोरीको बर्थडेमा मासु खानु हुँदैन अरे।
हामी त बाउलाई पनि अस्ति बर्थडेमा त रक्सी आधी बोतल लिएर खुवाएको।
नानी
हजुर।
रोटी खाएको होइन र पुरी?
के खानुपर्छ, खाएपछि ठिक हुन्छ।
हजुर।
सबैजना अब आइसक्रिममा
त्यो पग्लिन थालेको।
केक सिद्धियो। कसरी खानुभएको? चिसो हुँदैन नानी?
हजुर।
अझै कहाँ अट्दैछ हौ तिनीहरू?
त्यो यता।
अब।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु है। बाई।